गाइज, यो चाहिँ पापडी चाट कि के अरे यताको, मलाई थाहा छैन। कता कता मुखै गइरहेको छ, कहिले नखाएको होइन। आयो है, आयो है। 1 रुपियाँ गोटा, 1 रुपियाँ गोटाको बिस्कुटहरू होइन। हेलो एभ्रिवान, नमस्ते, welcome and welcome back to my another vlog। स्वागत गर्दछु तपाईँहरूलाई मेरो युट्युब च्यानल गाउँले भ्लग्समा। फेरि पनि तपाईँहरूको सामु नयाँ भिडियोको साथमा उपस्थित भइसकेको छु। म प्रमिसा राई। म आशा गर्दछु तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ अनि म पनि एकदमै सन्चै नै छु। फेरि पनि हामी दिदीबहिनी रुमदेखि बाहिर निस्केका छौँ। हाम्रो बजारमा थोरै काम परेको छ अनि हामी चाहिँ निस्केका छौँ अहिले। अनि अहिलेको टाइम भन्नुपर्दा चाहिँ 4:30 भइसकेको छ। आज चाहिँ हामी दिउँसो धेरै गर्मी हुने भएकोले अलिकति बेलुकाको टाइममा हामी बाहिर निस्केका छौँ। फर्स्ट अफ अल चाहिँ हामी डिपार्टमेन्टतर्फ जान्छौँ। हाम्रो घर नजिकैको डिपार्टमेन्टमा अलिकति कोठामा चाहिएको सामानहरू लिनुपर्नेछ। अनि आज हामी के के लिन्छौँ, लिँदैनौँ, के के गर्छौँ, कता कता जान्छौँ भनेर म तपाईँहरूलाई भिडियोमा देखाउने नै छु। सो भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेरेर साथ दिनुहोला। हामी चाहिँ डिपार्टमेन्टमा आइसकेका छौँ अनि यो डिपार्टमेन्टको भिडियो चाहिँ योभन्दा अगाडि पनि मैले बनाएको नै छु, तपाईँहरूले हेर्नु नै भएको छ। यदि हेर्नु भएको छैन भने त्यस भिडियोलाई पनि हेरिदिनु होला भन्न चाहन्छु। अनि हामी चाहिँ यहाँ सामानहरू हेर्दैछौँ होइन, के मनपर्छ पर्दैन छान्दैछौँ, खोज्दैछौँ। अब के किन्छौँ भनेर चाहिँ म अहिले देखाउँदिनँ, एकैचोटि अन्तिममा देखाउँछु है त। अनि अहिले चाहिँ हामी चाहिँ यो देख्न सक्नुहुन्छ जहाँ चाहिँ यो चाहिँ डिपार्टमेन्ट होइन, हामी चाहिँ डिपार्टमेन्टदेखि निस्किसक्यौँ अघि नै होइन। अहिले चाहिँ हामी यो दुबईको सिटी सेन्टर भन्ने ठाउँमा आइसकेका छौँ। अनि यहाँ चाहिँ बाटोमा आउँदाखेरि चाहिँ मैले भिडियो बनाइनँ किनभने एकदमै धेरै हल्ला थियो नि त, गाडीहरूको आवाजले गर्दाखेरि एकदमै धेरै क्राउड, एकदमै अब आफू बोलेको आवाज चाहिँ सानो आउने भएकोले चाहिँ मैले चाहिँ भिडियो नबनाएको हो खासमा चाहिँ। अनि एकैचोटि म सिटी सेन्टर आएपछि चाहिँ भिडियो बनाएँ। यहाँ चाहिँ हामी मेरो लागि सिम लिन भनेर आएको थियौँ, तर मेरो चाहिँ पासपोर्ट चाहिने रहेछ। पासपोर्ट चाहिँ मैले रुममै बिर्सेर आएँ। दिदीलाई पनि थाहा थियो तर बिर्सिनु भएछ दिदीले चाहिँ होइन, मलाई चाहिँ थाहा थिएन पासपोर्ट चाहिन्छ भनेर। अनि सो त्यही नभएकोले चाहिँ हामी चाहिँ यहाँ आएर यसो सोध्यौँ बुझ्यौँ होइन। त्यसपछि चाहिँ पासपोर्ट नभएकोले चाहिँ हामी भनक्क फर्केर फेरि रुमतिरै जाँदैछौँ। दिदीले चाहिँ जुन भिडियोमा त्यही भनिराख्नु भएको छ अहिले होइन, बिर्स्यो भनेर। अनि अहिले चाहिँ हामी रुमतर्फ नै जान्छौँ होला। अनि रुम गएर अनि फेरि सम्भव भएछ भने आउने हामी सल्लाह गर्दै गइरहेछौँ है। अनि यहाँ चाहिँ लिफ्ट रहेको छ, सिँढीवाला लिफ्ट। तपाईँहरू को को चढ्नु भएको छ यस्तो सिँढीमा? अनि मेरो चाहिँ फर्स्ट टाइम जस्तै हो। अस्ति नै नेपालदेखि यता दुबई आउने टाइममा चाहिँ एयरपोर्टमा चढेको थिएँ एकचोटि। अनि अहिले यो यहाँ चढेको चाहिँ सेकेन्ड टाइम भनौँ न अब होइन। तर पनि एकदमै बानी नहुनेहरूलाई चाहिँ एकदमै धेरै गाह्रो हुन्छ यो खालको सिँढी चाहिँ। तपाईँहरू को को चढ्नु भएको छ या छैन कमेन्ट गरिदिन नभुल्नुहोला। अनि उता नेपालतिर पनि सिँढी आजभोलि त यस्तो खालको सिँढीहरू थुप्रै बनाएको छ नि त, तर पनि प्रायः जसो अब त चढिसक्नुभयो होला तपाईँहरू, तर म चाहिँ चढेको थिइनँ है। यता विदेश आउने भएपछि मात्रै चढेको हो। सो मलाई चाहिँ यहाँ दिदीले जिस्काउँदै हुनुहुन्छ, सिँढीमा लडिन्छ भनेर जिस्काउँदै हुनुहुन्छ। अनि म चाहिँ डरसरी भिडियो बनाउँदै बनाउँदै झरिरहेको छु। हामी चाहिँ सिटी सेन्टरदेखि निस्किसकेपछि चाहिँ अब फेरि डुल्दै घुम्दै हामी अरूतिरै लाग्यौँ, अरू डिपार्टमेन्टतिर घुम्दै जाँदैछौँ होइन। कता कता के के छ यसो हेर्दै हेर्दै आज चाहिँ हामी चाहिँ गाडीमा नभएर हामी चाहिँ पैदल नै हिँड्दै हिँड्दै दिदीसँग रमाइलो गर्दै, दिदीले यस्तो हुन्छ उस्तो हुन्छ भन्दै मलाई चाहिँ देखाउँदै हिँडिरहेको छौँ हामी चाहिँ हैन। यहाँ चाहिँ अलिकति हामीले थोरै नक्कल पारेको छौँ। अनि यहाँ अब चाहिँ यो जुन देखिरहेछ यो डिपार्टमेन्टमा चाहिँ 1 रुपियाँदेखि 20 रुपियाँसम्मको मात्रै सामानहरू पाउने रहेछ यहाँ चाहिँ हैन। यहाँ चाहिँ छिर्न चाहिँ छिरियो, तर भिडियो चाहिँ मैले बनाइनँ। सो यसरी नै गइरहेको छौँ, डुल्दै घुम्दै हामी चाहिँ गइरहेछौँ। अब चाहिँ हामी अर्को डिपार्टमेन्ट छिरिसकेको छौँ। जुन यो मैले देखाइरहेको छु यो बिस्कुटको आइटमहरू, यो चाहिँ सबै 1 दिराममा पाइने हो है, त्यही भएर मैले चाहिँ देखाएको तपाईँहरूलाई। यहाँदेखि हामीले एक दुईवटा लगेको छौँ, म अन्तिममा देखाउँछु। सो अहिले चाहिँ रात परिसकेको छ, तपाईँहरूले देख्न सक्नुहुनेछ बेलुकाको दृश्य। अनि अब चाहिँ हामी रुमतर्फ लाग्दैछौँ। मलाई चाहिँ एकदमै धेरै थकान फिल भयो आज चाहिँ हैन, धेरै पैदल हिँड्यो नि त दिनभरि। हामी गाडीमा नचढी हामी चाहिँ हिँड्दै हिँड्दै नै भ्रमण गर्दै गर्दै हिँड्यौँ। अनि एकदमै थकान महसुस भएको छ, खुट्टा दुखिरहेछ है। अनि कपाल चाहिँ एकदमै धेरै खुल्ला छोडेकोले चाहिँ एकदम गर्मी भएर मैले चाहिँ अहिले चाहिँ कपाल बाँधेँ अनि जाँदैछौँ। अहिले चाहिँ यो आकाशे पुलदेखिको दृश्य देख्न सक्नुहुनेछ। बेलुका चाहिँ यस्तो देखिनेछ। मैले चाहिँ दिउँसो मात्रै तपाईँहरूलाई देखाएको थिएँ, बेलुका चाहिँ यस्तो देखिँदो रहेछ। सो देख्न सक्नुहुनेछ विदेश भनेको चाहिँ यस्तै हुँदो रहेछ हैन। अनि दिदी चाहिँ अगाडि अगाडि फोनमा कुरा गर्दै गर्दै हिँड्दै हुनुहुन्छ, अनि म चाहिँ पछाडि पछाडि भिडियो गर्दै भिडियोग्राफर हुँदै हिँडिरहेको छु।
गाइस, हामी चाहिँ अहिले यहाँ गुजराती होटलमा खाजा खान आएको छौँ। हामी खाजा पर्खिँदा खै कस्तो के हुन्छ मलाई चाहिँ थाहा छैन। थकान भयो, एकदम थकान। डुल्दा डुल्दा खुट्टा खुट्टा एकदम गहिरो। मलाई चाहिँ एकदम गर्मी भएर कपाल पनि खाचाखुचा पारेर तानेको छु। छिटो मलाई मलाई चाहिँ हावा आएन हौ। शान्ति छ यहाँ चाहिँ शीतल हावा। यहाँ एसी लागेको छ, त्यही भएर शीतल हावा।
गाइज, यो चाहिँ पापडी चाट के के अरे यताको मलाई थाहा छैन। म त कस्तो अनौठो लाग्यो त, यो कस्तो के हुन्छ, छक्क परेँ। हेर्दा चाहिँ राम्रो छ, खाँदा चाहिँ कस्तो के हुन्छ होइन, के हुन्छ यहाँभित्र चाहिँ। सो यस्तो हुँदो रहेछ है, के हो के हो, यस्तोले त अघाइन्छ कि अघाइँदैन। कस्तो के हुन्छ टेस्ट गर्छु ल गाइस।
कस्तो लाग्यो? कता कता मुखै पुगिरहेको छ, कहिले नखाएको होला।
जे हो, गुलियो पनि छ, नुनिलो पनि छ।
मलाई देख्छ नि।
अलिक मुनि चाहिँ देखिँदैन।
देख्नु आ भक्नु छ त्यो गर्दैछ।
अलिक भोटो हुँदैन।
हुँदैन। मलाई देखियो। कस्तो देखेको अनुहार।
चटनी नहीं
हामी चाहिँ खाएको है। पहिले चाहिँ छैन है क्या?
गुलियो, नुनिलो।
खाइन्छ हौ, खाइन्छ।
होएगा तो बताता हूँ मैं।
क्या पापडी चाट मगायो, क्या लेके आयो? पापडी नहीं। क्वालिटी घटेको छ गाइस। पहिले म खाउँदाखेरि पापडी राम्रो ठुलो ठुलो हुन्थ्यो, पुरा मिक्स गरेर रहेछ सानो सानो। यो पापडी कि के हो जस्तो भएर पहिला दामी थियो, अहिले अलिक उ भएछ। स्टाफहरू पनि चेन्ज भएको जस्तो लाग्यो।
चाहिँ यहाँदेखि पापडी च्याट अरे खाएर हिँडेको। के हो के हो जस्तो भयो मलाई त। दही चिउरा खाए जस्तै झनै लाग्यो मलाई चाहिँ।
तोड़ के डाल दिया, क्या करे एक्चुअली।
पापडी चाट नाम भी कैसा कैसा है। हिँड्दा हिँड्दा जुत्ताले खुट्टा पनि पिल्सियो मेरो चाहिँ अलिकति यहाँ पछाडि होइन। अनि यहाँ चाहिँ अब यहाँ दिदीको एकजना साथी आउँदै हुनुहुन्छ अरे, हामी चाहिँ पर्खिँदैछौँ। मुझे खाने का मन था अमिलो पिरो, लेकिन खाने को मिला गुलियो। बहुत बहुत कैसा कैसा हुआ। My God, मेरो भिडियो हेर्दै हेर्दै बनाउँदै बनाउँदै म झनै सिधा गएको, दिदी चाहिँ यता मोडिसक्नु भएको रहेछ, मलाई चाहिँ थाहै नभएको क्या। अनि झन्डै हराएँ फेरि भिडियोको चक्करमा। आमामा, राम राम राम। के गर्नु गाइस, अमिलो पिरो खानु मन थियो होइन, अनि तर पापडी च्याट केले मुख बिगारिहाल्यो। अनि अब के गर्नु, नेपालबाट हजमोला लिएर आएको थिएँ 2-3 प्याकेट, अब त्यही खाएर अलिकति तिर्सना मेटाउने हो।
फाइनल्ली दाई आइसक्नु भएको रहेछ यता। हामी चाहिँ उतातिर खोजिरहेको थियौँ, अनि दाईले बोलाउनु भयो यता, अनि हामी चाहिँ आइसक्यौँ। अनि मेरो चाहिँ सिम अघि निकाल्न मिलेको थिएन, अनि दाईलाई चाहिँ अर्को ठाउँमा मिल्छ भनेर थाहा रहेछ, त्यही भएर चाहिँ दाईसँगै एकछिन जाने भनेर दाईको गाडीमा चढिसक्यौँ हामी चाहिँ अब। अनि दाईले चाहिँ हामीलाई सिम किन्ने ठाउँमा लैजाँदै हुनुहुन्छ।
आयो है, आयो है, आयो है सिम। ल, अब दुबईको अलिकति चिज पायो है।
सो हामीले चाहिँ मेरो लागि सिम निकालिसक्यौँ यहीँदेखि। अब उतादेखि अघिको ठाउँदेखि गर्ने भएन, यताबाट पनि मिल्ने रहेछ, अनि त्यही भएर हामी चाहिँ यतै निकालियो। सिम निकालेर अब जाँदैछौँ रुमतिर।
सो हामी चाहिँ अहिले हाम्रो रुमदेखि अगाडिपट्टिको पसलमा छौँ। अनि यहाँ चाहिँ भोलिको लागि सब्जीहरू अनि अहिले बेलुका खानको लागि चाहिँ चाउचाउ खाने सल्लाह भएर हामी चाहिँ यहाँ एकछिन छिरेका छौँ। अनि दिदी चाहिँ उता सामानहरू किन्दै हुनुहुन्छ। अनि मलाई चाहिँ एकदम तिर्खा लागेको थियो, थकान भएको थियो। अनि दिदीसँग एक एकवटा त्यो किवीको जुस पाउँदो रहेछ, यो जुस खाएको मलाई एकदमै मिठो लाग्यो यो चाहिँ है। अनि हामी चाहिँ अब गएर रुममा चाउचाउ पकाएर खान्छौँ, किनभने रातको अहिले 9:30 बजिसकेको छ। अनि खाना पकाएर खान एकदमै थकान भएकोले हामी चाहिँ छिटो मिठो चाउचाउ खाने।
गाइस, हामी चाहिँ अहिले रुममा आइसकेको छौँ। अनि मैले चाहिँ कपडाहरू पनि फेरिसकेँ होइन। अनि अब चाहिँ भिडियोलाई अन्त्य गर्नुपर्नेछ। त्योभन्दा पहिले चाहिँ म आज तपाईँहरूलाई दिनभर डुलेर गरेको सपिङहरू पनि देखाउँछु। अनि यो चाहिँ हामीले पर कहाँ हो कहाँ हो किनेको, यो चाहिँ कसरी 1 रुपियाँ गोटा, 1 रुपियाँ गोटाको बिस्कुटहरू होइन। अनि यो चाहिँ के हो, हुक, के के झुन्डाउने के भन्छ यसलाई, हुक त होला नि। अनि यो रहेको छ मेरो सुन, जुन चाहिँ रहेको छ 10 दिराम, 10 रुपियाँ, रुपियाँ खालि मुखमा आउँछ हौ, 10 दिराममा पाएको छ। अनि मैले लिएको यो चाहिँ मन पऱ्यो होइन, अनि लिएको। यति रहेको छ हाम्रो आजको टोटल सपिङ। अनि हाम्रो अरू अरू काम थियो, डुल्यौँ गऱ्यौँ होइन। अनि अहिले आउने बेला चाहिँ हामीले अब आज चाहिँ कति, अहिले चाहिँ 9 बजी नाघिसकेको छ होइन। अनि अब चाहिँ एकदम थाक्यो नि त, बिहान किचनहरू सफा गरियो, त्यो मैले भिडियो बनाइनँ, दिदीले भिडियो बनाउनु भएको छ, दिदीले हाल्नुहुन्छ त्यो भिडियो चाहिँ। अनि त्यस पछाडि चाहिँ नुहाइधुवाइ गरेर हामी चाहिँ डाइरेक्ट डुल्न गएको थियौँ बाहिर होइन। हाम्रो काम त्यस्तै परेको थियो, अनि त्यो भएर हामी बाहिर निस्केको थियौँ, किनभने चाहिँ मध्य दिनमा चाहिँ यहाँ चाहिँ हिँड्न एकदम गाह्रो हुने भएकोले हामी चाहिँ बेलुका बेलुका हेरेर निस्केको थियौँ, 3-4 बजीतिर होइन, अलिकति घाम ओझेल भएको बेलामा निस्केको थियौँ। अनि कता कता गयौँ, के के गऱ्यौँ, मैले तपाईँहरूलाई देखाइ नै सकेको छु। सो अब चाहिँ अहिले चाहिँ यो चाउचाउ बनाएर खानुपर्ने हुन्छ, म्यागी। अनि यसो एकदम थकिसक्यो अहिले चाहिँ, अनि त्यो भएर छिटो छिटो अब खानासाना बनाएर खाएर सुत्ने हो। सो आजको भिडियो यस्तै नै भयो साथीहरू, तपाईँहरूलाई के कस्तो लाग्यो कमेन्ट गरिदिन नभुल्नुहोला। अनि मेरो भिडियोलाई अहिलेसम्म हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद तपाईँहरू सबैजनालाई। अनि यसरी नै आउँदो दिनहरूमा पनि माया गरिदिनु होला, सपोर्ट गरिदिनु होला, मेरो भिडियोलाई हेरिदिनु होला भन्न चाहन्छु। अनि तपाईँहरूलाई अझै के कस्तो मेरो कमी कमजोरी छ भने चाहिँ कमेन्टमा लेखिदिनु होला भन्न चाहन्छु। अनि आजको भिडियोलाई यतिमै अन्त्य गर्न चाहन्छु। मेरो भिडियोलाई हेरेर लाइक, कमेन्ट, सेयर अनि च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ सब्सक्राइब गरेर बेल आइकनलाई प्रेस गरिदिनु चाहिँ नभुल्नुहोला भन्दै आजको लागि चाहिँ bye bye, good night, love you all.